राज्य आफैले निर्माण गर्ने यो हाम्रो देशमा छैन। एउटा राज्यको तर्फबाट पनि एउटा निर्माण सम्बन्धी काम गर्ने एउटा कम्पनी खोलेको छ, तर त्यो कम्पनी निष्क्रिय जस्तै छ। त्यसले गर्दा 100%, 100% काम चाहिँ जति पनि निर्माणका कामहरू, विकास निर्माणसँग सम्बन्धित निर्माणका कामहरू छन्, यो यहाँहरूकै मार्फतबाट हुने गर्छ। त्यसैले गर्दा स्वाभाविक रूपले यहाँहरूको समस्याहरू समाधान हुनुपर्छ। यहाँहरू समस्यामा परेर त्यो काम गर्न सक्नुहुन्न, निश्चितै हो। यसमा दुई तिनवटा कुराहरू म भन्न चाहन्छु। एउटा भनेको राज्यको तर्फबाट पनि जिम्मेवार भएर जुन भुक्तानी राज्यको तर्फबाट दिनुपर्ने भुक्तानी समयमै दिनुपर्छ। यो समयमा दिन नसक्दाखेरि राज्य पनि नाजवाफ भएको अवस्था छ। त्यसले गर्दा यस सम्बन्धमा हामीले भौतिक पूर्वाधार मन्त्रालयको तर्फबाट हामीले यसको समाधान पनि निकालिसकेका छौँ र भौतिक पूर्वाधार मन्त्रालयको तर्फबाट यहाँहरूले पाउनुहुने भुक्तानी मलाई लाग्छ हामीले धेरै अवधि त तोक्दै तोक्दै गयौँ, यति समयभित्र यहाँहरूले भुक्तानी पाउनुहुन्छ भनेर केही भुक्तानीहरू त कुनै पनि हिसाबले मिलाएर केही भुक्तानीहरू त यहाँहरूलाई दियौँ पनि। मैले हिजो नै मात्रै त्यो फाइलमा साइन गरिसकेको छु। त्यसो हुँदा 10 दिन कट्दैन होला यहाँहरूको भुक्तानी प्राप्त गर्ने। तर यो भुक्तानी पाउनु मात्रै फेरि ठुलो कुरो होइन भनेर यहाँहरूले भनिसक्नु भएको छ। निर्माण सामग्रीहरूको सन्दर्भमा त मैले त के देखेको छु भने गत असोज 11, 12, 13 को अविरल वर्षाको कारणले गर्दा जुन विभिन्न ठाउँहरूमा बाढी पहिरोले गर्दा हाम्रो निर्माण, हाम्रा सम्पूर्ण योजनाहरू, थुप्रै योजनाहरूलाई चाहिँ समस्या बनाएको छ। बाटाहरू भत्किएका छन्, पुलहरू भत्किएका छन्। निर्माण सामग्री उत्पादन गर्ने ती फ्याक्ट्रीहरू, ती कम्पनीहरू पनि तहस नहस भएका छन्। त्यसले गर्दाखेरि म त के देखिरहेको छु भने मूल्यभन्दा पनि त्यो प्राप्त गर्न नै समस्या पर्छ कि भन्ने पनि मैले महसुस गरिरहेको छु। त्यस कुरातर्फ पनि हाम्रो ध्यान गएको छ। धेरै ठाउँहरूमा चाहिँ निर्माण सामग्रीहरू उत्पादन गर्ने कम्पनीहरू थिए, कम्पनीहरू चाहिँ तहस नहस भएका छन्। त्यसो हुँदाखेरि तिनीहरूको कारणले गर्दाखेरि पनि समस्या आउन सक्छ। त्यसतर्फ पनि सरकारको ध्यान गएको छ। त्यसमा कसरी समाधान गर्ने त्यसलाई भनेर पनि हामी ध्यान दिन लागिरहेका छौँ। खरिद नियमावलीको कुरा छ। खरिद नियमावली 13औं संशोधन गऱ्यौँ हामीले। मलाई के लाग्छ भने यहाँहरूले पनि त्यसमा सहमति जनाउनु भयो, हामीले पनि त्यही अनुसार गऱ्यौँ, सरकारले पनि त्यही अनुसार गर्यो। तर ध्यान नदिएको कुरो, यहाँहरूले पनि ध्यान नदिएको कुरो, अब यहाँहरू त समस्यामा पर्नु भएको थियो। त्यसले गर्दाखेरि यहाँहरूले भन्नुभयो अन्तिम पटक भन्नुभयो। अन्तिम पटक भन्ने शब्द राख्नै हुँदैन थियो। अन्तिम पटक भनेपछि अब अर्को के पटक आउँछ त? अब अन्तिम पटक भनिसकेको छ, फेरि कुन के पटक आउँछ फेरि? त्यसले गर्दाखेरि यो अन्तिम पटक भनेर जुन राखिएको छ त्यसमा पनि के गर्ने भनेर हामी विचार गरिरहेका छौँ। किनभने अन्तिम पटक भनेपछि त्यसपछि त के कुनै पटक त आउँदैन।